ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ र यहाँहरूलाई हार्दिक स्वागत छ।
ॐ।
आज सन् 2024 जुन महिनाको 1 तारिकबाट विशेष गरेर मङ्गल ग्रहले राशि परिवर्तन गरेर आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मङ्गल ग्रह ग्रहमा सेनापति हुन् र मङ्गल ग्रहलाई अत्यन्त शुभ ग्रहको रूपमा लिइने गर्छ र एक अग्नि तत्व ग्रह पनि हुन्, पुरुषकारक ग्रह पनि हुन्। र जो कुण्डलीमा मङ्गल उच्च हुन्छ, बलवान हुन्छन्, त्यो व्यक्ति कूटनीतिक, राजनीतिक, सामाजिक, स्वास्थ्य, दीक्षा आदिमा राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्छ। र आज म सम्पूर्ण भविष्यवाणी लिएर मेष राशिदेखि मीन राशिसम्ममा कुन राशिलाई शुभ फलको प्राप्ति हुनेछ, 42 दिनका लागि मङ्गल तपाईँको मेष राशिमा रहनेछन्। यसका कारणले गर्दा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ अशुभ प्रभावहरू पर्नेछन्, यो सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोला। जय माताजी, जय श्री हनुमानजी। मेष राशिका व्यक्तिलाई परिवर्तनको घरमा मेष राशि आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। करियरको हिसाबले यो गोचर राम्रो उन्नति गर्न सक्नुहुन्छ। व्यावसायिक क्षेत्रमा राम्रो हुनेछ, नाफा कमाउनमा सफल हुन सक्नुहुन्छ। वित्तीयको बारेमा धनको पक्षमा पैसा कमाउन, सम्पत्ति जम्मा गर्न अनुकूल हुनेछ। सम्बन्धको अगाडिको तपाईँको जीवनसाथीसँगको सम्बन्ध राम्रो रहनेछ, प्रगति उन्नतिशील रहनेछ। स्वास्थ्यको कुरा गर्ने भने सामान्यतः स्वास्थ्य राम्रो रहनेछ। टाउको दुख्ने जस्ता समस्याले थोरै सताउन सक्छ मङ्गलका कारणले। यसैगरी तपाईँले शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिनुहोला। वृष राशि लिएको छु। वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर मङ्गल सातौँ र बाह्रौँ घरको स्वामी भएर मङ्गल तपाईँको बाह्रौँ घरमा प्रवेश आफ्नै राशिमा गोचर गर्नेछन्। यसका गोचरले धन आगमनमा तपाईँको लागि सफलता मिल्नेछ, भाग्यले साथ दिनेछ र उन्नति प्रगतिका योगहरू देखिएका छन्। करियरमा, व्यापारमा, व्यवसायमा तपाईँको उच्च अधिकारीको बीचमा प्रतिष्ठा गुमाएको अनुभूति हुन सक्छ। व्यापारको क्षेत्रबाट कार्यक्षेत्रमा अवध्य रहनुहुनेहरूका लागि अत्याधिक नाफा कमाउन सक्नुहुन्छ र यसैगरी आर्थिक पक्षको कुरा गर्दा पैसा कमाउन र बचत गर्नमा सफल हुन सक्नुहुन्छ। वृष राशिका व्यक्तिलाई आर्थिक नोक्सानी पनि अलिकति हुन सक्ने योगहरू छन्। सम्बन्धको सन्दर्भले तपाईँलाई जीवनसाथीसँगको सम्बन्ध अनावश्यक वाद विवादबाट पर बसेर तपाईँले कार्य गर्दा राम्रो प्रतिफल, नत्र अलिकति समस्या थपिन सक्छन् वृष राशिलाई। अन्तमा स्वास्थ्यको कुरा गर्ने भने सवादीमा आँखासँग सम्बन्धित समस्या, टाउको दुख्ने जस्ता समस्या, दाँत दुख्ने जस्ता समस्याले सताउन सक्छ। मङ्गलबारको दिनमा देवी दुर्गा माताको पूजा आराधना गर्नुहोस्, धेरै राम्रो हुन्छ। मिथुन राशि लिएको छु मैले। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूका लागि मङ्गल तपाईँको 11औं र घरको मालिक भएर र यसै गरी यहाँ जति पनि हुनुहुन्छ मेष राशिलाई 11औं घरमा मङ्गलको गोचर रहेको छ। यसले तपाईँको लागि विभिन्न ऋण मार्फत धन प्राप्ति हुने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी विभिन्न क्षेत्रबाट लाभ हुनेछ। जागिर पेसाको क्षेत्रमा लाभ, नयाँ अवसरहरू प्राप्ति हुनेछन् र सन्तुष्टि प्राप्ति हुनेछ। इच्छा पूर्ण हुनेछ, मनोकामना पूर्ण हुनेछ, विदेशको यात्रा बन्नेछ, शिक्षामा हुनेछ। उच्च इन्जिनियर पढ्नेहरूका लागि राम्रो छ। व्यापारिक पक्षको कुरा गर्दा व्यवसायमा सफलता मिल्नेछ। यसबादीमा कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने सन्तुष्टि प्राप्ति हुनेछ। आर्थिक पक्षमा राम्रो लाभहरू लिन सक्ने देखिन्छ। धन आर्जन गर्न सजिलो हुनेछ। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको सम्बन्ध पनि राम्रो सफल हुने देखिन्छ। जीवनसाथीसँग गुणस्तर जीवन बिताउन पाउनुहुनेछ। स्वास्थ्यको कुरा गर्दा उच्च ऊर्जा देख्न पाउनुहुनेछ। यदि कुनै समस्या जीवनमा रहेका छन् भने ओम भगवते वासुदेवाय मन्त्र दैनिक रूपमा जप गर्नुहोला। कर्कट राशि मैले लिएको छु। कर्कट राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूका लागि पाँचौँ घरमा र दशौँ घरको स्वामी मेष राशिमा मङ्गलको गोचर दशौँ घरमा रहनेछ। यसका कारणले तपाईँलाई उच्च प्रगति, मान सम्मान, इज्जत, कुलको दियो र कुलको प्रगति गर्न सक्ने वंशवृद्धिको योगहरू, सरकारी क्षेत्रबाट बलियो योगहरू देख्न पाउनुहुनेछ। जागिर पेसाको क्षेत्रबाट तपाईँलाई पेसेवर जीवनमा अत्याधिक सफलता र आफ्ना लक्ष्यमा सफल हुन सक्ने, नयाँ सरकारी क्षेत्रमा जागिर प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा कर्कट राशिलाई पनि देखिन्छन्। जागिर पेसाको क्षेत्रबाट यो ग्रह तपाईँको लागि नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। वित्तीय क्षेत्रमा तपाईँको लागि आर्थिक लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ। पदोन्नतिका योगहरू छन्। मौद्रिक लाभहरू हुन सक्ने देखिन्छ। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको सम्बन्ध अत्याधिक सन्दर्भमा अनुकूल रहनेछ। कर्कट राशिलाई स्वास्थ्यको बारेमा राम्रो रहनेछ, अनुकूल रहनेछ। तपाईँले धेरै ऊर्जाहरू, आँटहरू, बल पराक्रमको वृद्धि भएर जान सक्ने देखिन्छ। यदि जीवनमा कुनै समस्या भएमा तपाईँले शनिबारको दिनमा योग्य हवन गराइदिनुहोला, ठिक आजको 42 दिनसम्ममा चमत्कार हुनेछ। यसै गरी मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ यहाँ जति पनि हुनुहुन्छ सिंह राशि। सिंह राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि मङ्गल चौथो र नवौँ घरको समय भएर मङ्गल तपाईँको नवौँ घरमा प्रवेश गर्नेछन्। आफ्नै राशिमा मङ्गल यस घरमा रहँदा भाग्यमा भर पर्नुहुनेछ, भाग्यको साथ हुनेछ। दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, सम्पत्ति कमाउनमा सफल हुनुहुन्छ। तपाईँको लागि विभिन्न क्षेत्रबाट राम्रो प्रतिफल र परिणाम आउनेछ। व्यावसायिक क्षेत्रमा काम गर्ने क्षेत्रमा पनि प्रगति हुन सक्ने देखिन्छ। तपाईँको लागि मनोरञ्जन शुभ साबितका योगहरू छन्। यसबारेमा नयाँ व्यापार व्यवसायमा अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक पक्षको कुरा गर्दा पनि तपाईँको लागि राम्रो देखिन्छ। बचत गर्नमा सफल हुन सक्नुहुन्छ। यो समय भाग्यको पूर्ण साथ मिल्नेछ। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँगको सम्बन्ध पनि राम्रो बित्नेछ। तपाईँको समय खुलेर फाइदा उठाउन सक्नुहुनेछ। जीवनसाथीसँगको सम्बन्धमा अत्यन्त प्रेम बढेर जानेछ। विवाहित व्यक्तिहरूका लागि र अविवाहित व्यक्तिहरूका लागि दुवैका लागि राम्रो रहेको छ। स्वास्थ्यको कुरा गर्दा राम्रो रहनेछ, किन भन्दा ऊर्जा शक्तिले तपाईँ भरिपूर्ण रहन सक्नुहुन्छ। राम्रो स्वास्थ्य कायम राख्न सक्नुहुन्छ। र यदि तपाईँका जीवनमा कुनै समस्याहरू, बाधाहरू, अवरोधहरू रहेको खण्डमा तपाईँले आदित्य हृदयको जप गर्नाले शुभ फलको प्राप्ति हुनेछ। कन्या राशि लिएको छु मैले। कन्या राशि, कन्या राशिका व्यक्तित्वहरूका लागि आजको ठिक 42 दिनसम्ममा कन्या राशिलाई मङ्गल तेस्रो र आठौँ घरको समय भएर तपाईँको आठौँ घर आफ्नै राशि मेष राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले तपाईँको लागि विकास र अवरोधका सामना गर्नुपर्ने हुन्छ, तर तपाईँले प्रयास गर्नुभयो भने सफल पनि बन्न सक्नुहुन्छ। धैर्यता कायम राख्न अति आवश्यक छ। आत्तिएर हतारिएर निर्णय नगर्नुहोला। जागिर पेसाको कुरा गर्दा तपाईँको कामको लागि थप यात्रा गर्नुपर्ने हुन्छ। काममा दबाब हुन सक्छ। व्यापारको क्षेत्रमा सफलता प्राप्ति गर्ने सजिलो हुने छैन। विभिन्न लाभको मात्रा व्यवस्थापन गर्नुपर्ने हुन सक्छ। यसबाहेक तपाईँले पैसा गुमाउन पनि सक्नुपर्ने हुन्छ। आर्थिक क्षेत्रमा तपाईँलाई आर्थिक हानिको योगहरू छ। खर्च बढ्न सक्छ, जसले तपाईँलाई समस्या निम्ताउन सक्छ। सम्बन्धको मोर्चालाई जीवनसाथीसँगको अनावश्यक समस्याहरू पर्न सक्छन्, वाद विवादहरू पर्न सक्छन्। यदि स्वास्थ्यको बारेमा कुरा गर्ने भने आँखासँग सम्बन्धित तपाईँलाई आँखाको जलन पनि हुन सक्ने देखिन्छ। यदि कुनै समस्यामा तपाईँ दैनिक जीवनलाई बिताइरहनु भएको छ भने ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला। ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। पक्कै पनि तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुनेछ भने तुला राशि लिइसकेको छु मैले। तुला राशिका व्यक्तित्वहरूका लागि मङ्गल तपाईँको दोस्रो र सातौँ घरको समय भएर तपाईँको सातौँ घर आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ 42 दिनका लागि। तुला राशिका लागि पारिवारिक सम्बन्धमा केही अप्ठ्यारो परिणामहरू हुन सक्ने, वैवाहिक जीवनमा निर्णय लिँदा थप समाधानी अपनाउनु पर्ने, रिस आवेशलाई कन्ट्रोल गर्नुपर्ने अवस्था देखिएको छ। तपाईँको जागिर पेसाको कुरा गर्दा तपाईँलाई उच्च अधिकारीसँगको सम्बन्धमा समस्याको सामना गर्नुपर्नेछ। उचित मान्यता प्राप्ति नहुन सक्छ। गाह्रो छ, बाधा र अवरोधहरूको समस्याको सामना गर्नुपर्छ। पारिवारिक मोर्चाको कुरा गर्दा तपाईँले प्रतिस्पर्धीहरूबाट कडा प्रतिस्पर्धामा सामना गर्दै जानुहुनेछ। साथै मर्जिनमा लाभ प्राप्ति हुनेछ। आर्थिक दृष्टिकोणबाट तपाईँको उच्च स्तरको सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। साथै थोरै यात्राको योगहरू पनि केही नोक्सान बेर्नुपर्ने अवस्था हुन सक्छ। सम्बन्धको कुरा गर्दा तपाईँको लागि जीवनमा जीवनसाथीसँगको सद्भाव गुम्न सक्छ, प्रेम भाव गुम्न सक्छ, नकारात्मक प्रभाव पर्न सक्ने देखिन्छ। अन्तमा तपाईँको लागि स्वास्थ्यको कुरा गर्ने भने टाउको दुख्ने, माइग्रेन जस्ता रोगहरू, समस्याहरू आउन सक्छन्। दैनिक रूपमा ओम श्री लक्ष्मी भ्यो नमः मन्त्रको जप गर्नुहोला। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूका लागि मङ्गल तपाईँको पहिलो भाव र छैटौँ भावको समय भएर मेष राशि छैटौँ भावमा गोचर गरिरहेका छन्। मङ्गलको प्रागमनले तपाईँको सानो प्रयासबाट ठुलो सफलता मिल्ने योगहरू रहेका छन्। जागिर पेसाको कुरा गर्दा काममा सजिलै सफलता पाउनुहुनेछ। तपाईँको कडा परिश्रम पनि पहिचान हुन सक्ने देखिन्छ। यस राशिका व्यक्तिले जागिर पेसासँग सम्बन्धित आफ्नो सबै कठिन कार्यहरू सजिलै पूर्ण गर्न सक्ने योगहरू छन्। आर्थिक पक्षको कुरा गर्दा यो लापरवाही नगर्नुहोला। राम्रो आर्थिक स्थिति पाउनुहुनेछ। बचत गर्नमा सफल हुनुहुनेछ। सम्बन्धको कुरा गर्दा तपाईँले आफ्नो जीवन सद्भाव कायम राख्न सफल बन्न सक्नुहुन्छ। तपाईँको कुनै यात्रा आनन्द लिन सक्ने योगहरू रहेका छन् र देख्न पाउनुहुनेछ। अन्तमा यदि तपाईँको स्वास्थ्यको बारेमा कुरा गर्ने भने तपाईँको उच्च स्तरको योगहरू देखिन्छ। स्वास्थ्य राम्रो रहने, समस्या खासै त्यति ठुला देखिएका छैनन् र वृश्चिक राशिका व्यक्तिलाई शुभ रहेको छ। दैनिक रूपमा हनुमान चालिसाको जप गर्नुहोला, राम्रो हुनेछ। धनु राशि लिएको छु। धनु पूजनीय तपाईँको मङ्गल पाँचौँ र 12 पाँचौँ आफ्नै राशिमा गोचर गर्नेछन्। यसले तपाईँको प्रागमनमा भविष्यको बारेमा थप सोच्न सक्नुहुन्छ। अलिकति असुरक्षित महसुस हुन सक्छ। रिसलाई कन्ट्रोल गर्नुहोला। करियरको बारेमा समृद्धि ल्याउनेछ, सफलता दिलाउनेछ।
र शेयर बजारसँग सम्बन्धित सफलता हात पार्न सक्नुहुनेछ, नाफा कमाउन सक्नुहुन्छ। वित्तीयको क्षेत्रमा आर्थिक पक्षको कुरामा सट्टापट्टा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी विभिन्न क्षेत्रबाट तपाईँको खर्चको सामना गर्नुपर्नेछ। अन्तमा स्वास्थ्यको कुरा गर्दा स्वास्थ्य राम्रै रहनेछ, त्यति ठुलो समस्या रहने छैन, अगाडि बढ्न सक्नुहुन्छ। भित्र उच्च ऊर्जाको कारणले सम्भव हुन सक्ने योगहरू रहेका छन्। राम्रो राम्रो प्रतिफल देखिएको छ। दैनिक रूपमा भगवान शिवको लागि हवन गराउनुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। मैले मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तित्वहरूका लागि यो मङ्गल ग्रहले राशि परिवर्तन गर्दा तपाईँको लागि चौथो 11औं घरको स्वामी यो गोचर समयमा थोरै चौथो घरमा गोचर गरेको छ। यसले तपाईँको सुख सुविधामा अभाव, पारिवारिक मामिलामा समस्याको सामना गर्नुपर्छ। रोजगारीमा थप दबाव र असन्तुष्टिको सामना कमी हुन सक्छ। पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित तपाईँलाई व्यक्तिले कष्ट भोग्नुपर्ने हुन्छ। यसबाहेक तपाईँको काममा पनि लाभ पाउनुहुनेछ। आर्थिक मोर्चाको कुरा गर्दा पारिवारिकमा थोरै पैसा खर्च घाटा हुन सक्ने सम्भावनाहरू रहेका छन्। सन्दर्भमा पारिवारिक समस्याका कारणले जीवनसाथीसँगको समस्या अडिग रहन सक्ने देखिएका छन्। अन्तमा स्वास्थ्यको कुरा गर्नुहोला र खानपिनमा ध्यान दिनुहोला। केही न केही तपाईँलाई क्षमताको कमी गराउन सक्छ र आमाको स्वास्थ्यलाई प्रभावित गर्न सक्छ, स्वास्थ्यमा समस्या हुन सक्छन्। यदि कुनै समस्याको सामना गर्नुभएको छ भने शनिबारको दिनमा शनि ग्रहको हवन एवं मन्त्र जप गर्नुहोला। कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूका लागि मङ्गल दोस्रो तेस्रो घरको स्वामी भएर तपाईँको लागि यो समय तपाईँको तेस्रो घरमा विराजमान रहनेछ। यदि तपाईँले सफलता प्राप्ति गर्ने बाहेक तपाईँको यात्राको लागि शुभ रहनेछ। कुम्भ राशिलाई जागिर पेसामा परिश्रम गरेर अगाडि बढ्ने, मान सम्मान प्राप्ति हुने, पारिवारिक जीवनमा धनको वृद्धि हुने बलियो दावेदार योगहरू रहेका छन्। सबै सफल बन्न सक्नुहुन्छ। आर्थिक थप धन आर्जन गर्न सफल बन्न सक्नुहुन्छ। सम्बन्धको कुरा गर्दा दुई शब्दले खुसी सन्तुष्टि दिलाउने योगहरू छन्। अन्य या अन्त्यमा गएर स्वास्थ्यको कुरा गर्ने भने स्वास्थ्यले पनि सास आँट बल पराक्रमको वृद्धि भएर स्वास्थ्य राम्रो रहनेछ, फिटफाट रहनुहुनेछ। यदि जीवनमा कुनै समस्या देखेको खण्डमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अन्तमा गएर मैले मीन राशि लिएको छु। अब मीन राशिका व्यक्तिहरूका लागि मङ्गल दोस्रो र नवौँ घरको स्वामी हो र मेष राशिमा रहेको गोचर मङ्गल दोस्रो घरमा रहनेछ। मङ्गल ग्रहको प्रागमनले यो समय तपाईँ राम्रो पैसा कमाउनमा, आफ्नो पक्षमा भाग्य प्राप्तिका बारेमा चिन्तित हुन सक्ने योगहरू छन्। करियरको कुरा गर्दा तपाईँको काम काजमा विशेष विकास गर्नुहुनेछ। यसलाई बलियो सञ्चार रूपमा देख्न सक्नुहुनेछ। व्यापारको मोर्चाबाट तपाईँले आफ्नो नयाँ उद्गम थप लाभ सफलता प्राप्ति गर्नुहुनेछ। आर्थिक मोर्चामा तपाईँले धेरै पैसा कमाउन सक्नुहुनेछ। कारण तपाईँले भविष्यका लागि राम्रो बचत गर्नमा पनि सफल हुन सक्नुहुन्छ। सम्बन्धको मोर्चामा तपाईँले आफ्नो जीवनसाथीसँग खुसी पाउनुहुनेछ। तपाईँले आफ्नो सम्बन्धमा उदारता बसाल्नुपर्ने हुन्छ। अन्तमा केही स्वास्थ्यको कुरा गर्ने हो भने तपाईँको केही फिटफाट रहनुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित कुनै त्यति ठुलो समस्या चाहिँ देखिँदैन। दुर्गा माताको लागि हवन गराउँदा, पूजा गर्दा तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। यो थियो मङ्गल ग्रहले राशि परिवर्तन गर्दा अबको 45 दिनसम्म कुन राशिलाई अशुभ रहेको छ भनेर म सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र आफ्ना सम्पूर्ण कुराहरू